हाम्रो विरुद्ध जानु मिल्ने,
त्यही विरोधीहरूको ग्याङमा थियो र मैले नै गोली ठोक्ने आदेश दिएको। ल यति बुझ।
हामीले चाहिँ विरोध गर्नु नमिल्ने।
गल्ती गर्यो फेरि। त्यही विरोधीहरूको ग्याङमा थियो र मैले नै गोली ठोक्ने आदेश दिएको। ल यति बुझ।
ए।
विकास थाहा छैन भने विकास तिमी धेरै जाने नहो बुहारी। कान्छा कहाँ थियो तिमीले मलाई सिकाइराख्नु पर्दैन र मलाई थाहा छ।
केबलकार त वातावरण मैत्री हो।
त्यही विरोधीहरूको ग्याङमा थियो र मैले नै गोली ठोक्ने आदेश दिएको। ल यति बुझ।
ए।
गोली ठोके।
सेवारो भन्नुहोस् बरु कस्तो सहयोग गर्न सकिन्छ?
माथि आन्दोलनमा मेरो मान्छे काटियो,
को काट्यो?
मेरो मान्छे काटियो।
कसले काट्यो?
काट्ने मान्छे पनि थाहा भयो, काट्नु लाउने पनि थाहा भयो। तपाईँहरूले पो भनसुन गर्दा हुन्छ कि दाजु?
यस्तो नि, अब कुन पक्षकोले काट्यो भन्ने केही प्रमाण छैन क्या पाङ्ली, कस्तो बुझ्नुहुन्न?
होइन, थाहा छ, जम्मै थाहा छ। चौकीमा भनिदिनु पर्यो।
लु मैले भनिदिने, आफ्नो मान्छे काटेको हो भने त चौकी जाने, हुजुरी दिने, यहाँ आएर मलाई भन्ने हो।
नमस्ते सर,
नमस्ते।
एउटा उजुरी लेख्नुपर्ने भयो।
सार्वजनिक भन्ने थाहा छ? सार्वजनिक बिदा हो, त्यो बिदा हो आज।
ओ, माथि आन्दोलनमा मेरो मान्छे काट्यो, के सहयोग गर्नु पर्यो?
त्यो त निकै दुःखदायी कुरा नै हो बुहारी, तर राज्य विपरीत विरोध गर्नु चाहनु त भएन नि त, होइन र?
दाजु के गर्नु भयो बुझिनँ हौ।
होइन, यो कसको लागि विकास हुँदैछ? केबलकार कसको लागि? सबै हाम्रो लागि होइन? त्यति बुझ्नु पर्दैन?
होइन दाजु, हाम्रो कान्छा आन्दोलनमा त गएको थिएन। बिहान खाजा खाएर माथि भारी बोक्नु पो गएको त हो।
आन्दोलनमा नगएको भए त्यसरी काटिन्छ?
होइन, देख्नेहरूले पनि भन्दैछ हाम्रो कान्छा त आन्दोलनमा त गएको थिएन रे।
तिमी धेरै जाने नहो बुहारी। कान्छा कहाँ थियो तिमीले मलाई सिकाइराख्नु पर्दैन र मलाई थाहा छ। त्यही विरोधीहरूको ग्याङमा थियो र मैले नै गोली ठोक्ने आदेश दिएको। ल यति बुझ।
ए, चाटाहरू चाहिँ हाम्रो विरुद्ध जानु मिल्ने, हामीले चाहिँ विरोध गर्नु नमिल्ने।
गल्ती गर्यो फेरि।
यो समस्या तपाईँहरूले पनि देख्नुभयो। एकजना साधारण मान्छे काटिएको छ, गोली लागेको छ, तर राज्य त्यसलाई कुन तरिकाले हेरिरहेको छ भन्ने कुरा तपाईँले पनि देखिराख्नु भएको छ, अथवा योसँग सम्बन्धित कुराहरू हामी कसरी समाधान गर्न सक्छौँ भन्नेतिर हामी केन्द्रित भएको छौँ। यो समस्या तपाईँहरूले देख्नुभयो। एउटा पक्ष के भनिरहेको छ भन्दाखेरि हाम्रो सभ्यता बचाउनुपर्छ, हाम्रो आस्था बचाउनुपर्छ, हाम्रो माटो जोगाउनुपर्छ भनेर केन्द्रित भइरहेको छ। एउटा पक्ष होइन, यसलाई विकास गरेर लानुपर्छ, विकासको नाममा त्यो सभ्यता नामिनेट गर्न खोज्दैछ र त्यसलाई बचाउने क्रममा साधारण मान्छेहरू, त्यो आस्थासँग जोडिएको मान्छेहरू काटिएको छ, कुटिएको छ, मारिएको छ। त्यसै मध्येको एउटा प्रतिनिधि पात्र हामीसँग हुनुहुन्छ। उहाँले हार गुहार गरेर चाहिँ प्रशासनतिर जानुभयो, प्रशासनमा उहाँको उजुरी लेखिएन, अदालत जानुभयो, उहाँको मुद्दा दर्ता भएन र उल्टै तिनै साधारण मान्छेमाथि फेरि झुटो आरोप लगाएर फेरि अर्को मुद्दा दायर गरिरहेको छ र अहिले यो झगडा यहाँ आएर अड्किएको छ। यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्न सक्छौँ भन्ने सन्दर्भमा म तपाईँहरूसँग आइपुगेको छु। हामी यहाँनिर रोक्यौँ, तपाईँहरूले भनिदिनुहुन्छ भन्ने लाग्छ हामी यो समस्याको समाधान कसरी गर्न सक्छौँ। मलाई लाग्छ यहाँहरूमध्ये कोहीले हामीलाई सुल्झाइदिनु भयो भने यसलाई हामी फेरि अगाडि लगेर जाने थियौँ, नाटकलाई निरन्तरता दिने थियौँ। कोही हुनुहुन्छ? हात उठाउनु भयो हुन्छ। यो समस्या देखिसकेपछि तपाईँलाई के गर्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ, राज्य पक्षले, न्यायिक पक्षले, प्रशासनिक हिसाबले अथवा नागरिक सुनवाईको हिसाबले अथवा चाहिँ समाज बसेर अथवा के के कारणले चाहिँ यसलाई हल गर्न सकिन्छ, यहाँहरूले भनिदिनु हो भने यहाँ मेरो अगाडि नेतृत्वहरू पनि हुनुहुन्छ, त्यसकारण यहाँ नेतृत्वले नै भनिदिनु हो भने पनि अत्यन्तै गर्वित हुन्थ्यौँ हामी।
अहिले मुकुलुङमा जे भइरहेको छ त्यो चिज देखाएको छ र वास्तवमै मुन्दुमी मान्ने आस्था मान्नेहरूको छातीमा अब एउटा व्यापारीको कारणले नाफा कमाउनको लागि जुन खालको चाहिँ हरकत गरिरहेको छ यहाँ हामीले सडकमा देख्यौँ। यसको एउटै मात्रै समस्या समाधान भनेको सरकारले तुरुन्त त्यो व्यापारीलाई चाहिँ त्यहाँबाट फिर्ता पठाएर केबलकार बन्नु दिनु हुँदैन। यही नै हो समस्याको समाधान।
धन्यवाद यहाँलाई। यो सरकारले निर्णय गर्दाखेरि हुने भन्ने खालको कुरा आयो यहाँबाट, यहाँलाई धन्यवाद यहाँको मतको लागि। यो हो त, साँच्चै हो? सहमत हुनुहुन्छ र हामीले भन्दै गरेको कुरा तपाईँलाई ठिक लागिरहेको छ? यदि यसमा अरू केही थप जानकारी अथवा थप कुरा राख्न चाहनुहुन्छ भने तपाईँले राख्न सक्नुहुनेछ। केही राख्न चाहनुहुने इच्छुक व्यक्तित्वहरूले हात उठाएर राख्न सके हुनुहुन्छ।
आज यो मुकुलुङको आन्दोलन जुन स्थिति र जुन अवस्थामा अगाडि बढिरहेको छ नि, यो सरकारले गर्नुपर्ने। यदि सरकार जनताको कुरा सुन्थ्यो, जनताको पक्षमा विकास लगेको थियो, जनताको पक्षमा उनीहरूले निर्णय र अभियानहरू चलाउँथ्यो, जनताको पक्षमा चाहिँ निर्णय गर्थ्यो, योजना बनाउँथ्यो भने आज ती हाम्रा प्रहरी दाजुभाइहरूलाई, ती सिडिओ भनाउँदालाई, चन्द्र ढकाल र त्यसको मतियारहरूलाई लात हानेर त्यहाँबाट निकाल्थ्यो होला नि, जनताको पक्षमा काम गर्ने यदि सरकार थियो भने। त्यसकारणले यहाँ भन्न पर्ने कुराहरू धेरै छन्। यदि त्यो प्रहरी साथीहरूलाई यसरी चाहिँ तालिम दिएको भए राम्रो हुन्थ्यो होला नि। यदि जनताको धर्म, संस्कृति, प्रकृति कतै पनि कुनै पनि दलालहरूले उनीहरूको संस्कृति र प्रकृतिमाथि लात हाने गरिकन त्यस्तोमा व्यापार, बिजनेस, व्यवसाय उनीहरूको लाभको लागि आउँछ भने त्यस्तो अवस्थामा प्रहरीले हाम्रो आदेश कुर्नु पर्दैन। त्यस्ता किसिमको दलालीहरूलाई लात हानेर गोली ठोकेर धपाउनु पर्छ भनेर तालिम दिएको भए त हाम्रो प्रहरीहरूले हाम्रा साथीहरूलाई गोली ठोक्दैन थियो होला नि त, होइन? यो राज्यको सम्पूर्ण संयन्त्र के को लागि प्रयोग गरिएको छ? दलालहरूको, पुँजीपतिहरूको, व्यापारीहरूको, यो विदेशीको दलालहरूको यिनीहरूको पक्षमा काम गर्ने सरकार हो नि त। त्यस कारणले अघि भर्खरको साथीले एउटा कुरा भन्नुभयो, सरकारले निर्णय गरेर केबलकार कम्पनी बन्द गरिदिए हुन्छ भनेर। यति सजिलै सुन्छ होला र?
यो नाटकलाई समापन गर्न चाहन्छौँ र सबैजनाले एकचोटि नो केबलकार दिनुहोस् त।